नमस्ते अनि स्वागत छ यहाँहरूलाई लेसन 8 को भोक्याबुलरी मिनिङमा। ल सुरु गरौँ है त। हान्सामु। हान्सामु भनेको ह्यान्डसम अथवा सुन्दर। हान्सामु भनेको ह्यान्डसम अथवा सुन्दर है त। ओहो कस्तो ह्यान्डसम मान्छे भन्छ नि, त्यसलाई चाहिँ हान्सामु भनिन्छ है त। त्यसै गरी किरेई। किरेई भनेको चाहिँ ब्युटिफुल अथवा सुन्दर है त। ब्युटिफुल अथवा सुन्दरलाई जापानिजमा किरेई भनिन्छ है त। सुन्दर राम्रोलाई किरेई है त। फेरि एकचोटि, किरेई भनेको सुन्दर अथवा ब्युटिफुल है त। त्यसै गरी सिजुका। सिजुका भनेको शान्त ठाउँलाई सिजुका भनिन्छ है त। ओके, शान्त ठाउँलाई सिजुका है त। फेरि एकचोटि, सिजुका भनेको के हो त? शान्त है त। शान्त अथवा क्वाइट, क्वाइट हुनलाई सिजुका भनिन्छ है त। त्यसै गरी अब नेक्स्टमा छ निगियाका। निगियाका भनेको चाहिँ भिडभाड ठाउँलाई निगियाका भनिन्छ है त। एकदमै मान्छेहरू भिडभाड भएको ठाउँलाई निगियाका भनिन्छ है त। त्यसै अथवा चहलपहल बढी भएकोलाई पनि निगियाका भनेर बुझ्न सकिन्छ है। ओके, फेरि एकचोटि निगियाका। निगियाका भनेको चहलपहल धेरै हुने ठाउँलाई है त। त्यसै गरी युमे। युमे भनेको चाहिँ प्रसिद्ध ठाउँलाई युमे भनिन्छ है त। एकदम फेमस ठाउँलाई चाहिँ युमे। युमे भनेको चाहिँ फेमस है त। फेमस भनेको के हो त? युमे है त। प्रसिद्ध ठाउँ है त। सबैले चिनेकोलाई चाहिँ युमे भनिन्छ है त। ओके, फेमस। त्यसै गरी सिन्सेचु। सिन्सेचु भनेको चाहिँ दयालु। दयालुलाई के भन्छ त? सिन्सेचु भनिन्छ है त। कोही मान्छे एकदमै दयालु छ भने त्यसलाई हामीले सिन्सेचु ना हितो देस्ने भनिन्छ है त। त्यो चाहिँ भनेको चाहिँ एकदमै दयालु मान्छे है भनेर भनेको है त। त्यसै गरी गेङ्की। गेङ्की भनेको चाहिँ स्वस्थलाई त है त। स्वस्थलाई चाहिँ गेङ्की भनिन्छ है त। ओके, एकदमै हेल्दी मान्छेलाई गेङ्की है। गेङ्की। गेङ्की भनेको चाहिँ स्वस्थ अथवा उत्साहित, हेल्दी, चियरफुल है, जे भन्दा पनि हुन्छ। गेङ्की भनेको चाहिँ स्वस्थ भनेर बुझ्नु है त नर्मल्ली। त्यसै गरी हिमा। हिमा भएको चाहिँ हामी खाली भएको समयलाई हिमा भनिन्छ है त। फुर्सदको समयलाई हिमा है त। हिमा भनेको फुर्सदको समय अथवा खाली समयलाई हिमा भनिन्छ है त। फ्री टाइमलाई चाहिँ हिमा भनिन्छ। त्यसै गरी बेन्डी। बेन्डी भनेको चाहिँ एकदमै सुविधा भएको है त। सुविधाजनकलाई बेन्डी भनिन्छ है। एकदमै सुविधा भएको ठाउँलाई बेन्डी ना तोकोरो देस्ने भनिन्छ है त। फेरि एकचोटि, सुविधाजनक ठाउँलाई के भन्छ त? बेन्डी ना तोकोरो देस्ने भनिन्छ है त। त्यसै गरी स्तेकी। स्तेकी भनेको चाहिँ राम्रोलाई स्तेकी भनिन्छ है त। जस्तै कुनै मान्छे राम्रो सुन्दर छ भने त्यो मान्छेलाई स्तेकी ना हितो देस्ने भनेर पनि भन्न सकिन्छ है त। ओके, नर्मली बुझ्दाखेरि स्तेकी भनेको चाहिँ राम्रो हो भनेर बुझ्नु होला है त। त्यसै गरी ओकी। ओकी भनेको ठुलो है त। कुनै कुरा ठुलो कुरालाई हामीले ठुलो कुरालाई चाहिँ के भन्छ त? ओकी भनिन्छ है त। ओकी। ओकी भनेको चाहिँ ठुलो अथवा बिग है त। यहाँहरूलाई मैले इङ्ग्लिसमा पनि राखिदिएको छु छेउमा है। त्यसै गरी चिसाई। चिसाई भनेको चाहिँ सानो है त। बिगको उल्टो है, सानो। चिसाई। चिसाई भनेको चाहिँ सानो है, लिटल अथवा स्मल है। चिसाई। चिसाई भनेको सानो, कुनै पनि सानो कुरालाई चिसाई भनिन्छ। त्यसै गरी आतारासी। आतारासी भनेको चाहिँ नयाँ कुरालाई आतारासी भनिन्छ है त। ओके, कुनै पनि कुरालाई, कुनै पनि कुरा नयाँ छ भने चाहिँ त्यसलाई आतारासी भनिन्छ है त। ओके, आतारासी भनिन्छ। त्यसै गरी नेक्स्टमा छ फुरुई। फुरुई भनेको चाहिँ पुरानो अथवा ओल्ड है त। फुरुई। फुरुई भनेको चाहिँ पुरानो कुराहरूलाई फुरुई भनेर भनिन्छ है त जापानिजमा। त्यसै गरी ई अथवा योई भनेको चाहिँ राम्रो है, गुड। ई देस्ने भनेको चाहिँ राम्रो है भनेर भनेको है। जापानिजमा ई देस्ने भनेको के हो त? राम्रो है भनेको है त। ओके, राम्रोलाई ई भनिन्छ। त्यसै गरी राम्रोको उल्टो वारुई। वारुईलाई चाहिँ खराब भनेर जनाइन्छ है त। ओके, खराब भनेको वारुई हो है जापानिजमा है। वारुई। वारुई भनेको खराब। त्यसै गरी आचुई। आचुई भनेको चाहिँ तातो है। यो चाहिँ तातो वेदरलाई, यो वेदरलाई जनाइन्छ है त। यो खान्जी अनुसार चाहिँ यो आचुई भनेको चाहिँ वेदरलाई जनाइन्छ। र अर्को नेक्स्ट पनि हुन्छ है त। यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्, यो चाहिँ यो तातो चाहिँ वेदरको, जस्तै अब वेदरलाई जनाइने यो आचुई भयो र अब नेक्स्टमा आउँदैछ यो आचुई चाहिँ, यो चाहिँ अब जस्तै तातो पानी होला है त। जस्तै अब पानीलाई आचुई भन्नलाई हामीले यो जस्तै अब फलाम तताएको छ त्यसलाई आचुई भन्नलाई पनि यो आचुई युज गरिन्छ है। तातो यो चाहिँ कुराहरूमा युज हुन्छ र त्योभन्दा पहिलाको आचुईलाई चाहिँ यो चाहिँ वेदर जस्तो कुराहरूमा चाहिँ युज हुन्छ है त। यो चाहिँ फरक फरक छ है। त्यसै गरी सामुई, सामुई भनेको चाहिँ कोल्ड है त, चिसोलाई सामुई भनिन्छ है। चिसो यो पनि जस्तै अब वेदरलाई नै जनाइन्छ नर्मल्ली है। सामुई भनेको चिसो है त। त्यसै गरी चुमेताई, चुमेताई भनेको चाहिँ यो चिसो, यो पनि चुमेताई भनेको चिसो हो, तर यो चाहिँ पानी आफूले टच गर्दा फिल हुने कुरालाई चुमेताई भनिन्छ है त। ओके, चिसो, यो चुमेताई भनेको चिसो, तर यो चाहिँ आफूले टच गरेर फिल हुँदाखेरि मात्रै युज गरिन्छ है त। ओके, चुमेताई भनेको के हो त? चिसो, त्यो चाहिँ टच गर्दा फिल हुनेलाई है त। ओके, त्यसै गरी मुजुखासी, मुजुखासी भनेको चाहिँ कठिन अथवा गाह्रो कुराहरूलाई, गाह्रोलाई चाहिँ मुजुखासी भनिन्छ है त जापानिजमा। फेरि एकचोटि गाह्रोलाई के भनिन्छ त? मुजुखासी भनिन्छ है त। गाह्रो कुराहरूलाई मुजुखासी देस्ने भनिन्छ है त। मुजुखासी देस्ने, कोनो सिगोतो वा मुजुखासी देस्ने भनेको चाहिँ गाह्रो छ है यो काम भनेको। त्यसै गरी ताखाई, ताखाई भनेको चाहिँ महँगो अथवा अग्लो है त। ताखाई भनेको दुईवटा अर्थ हुन्छ, एउटा महँगो भयो र अर्को अग्लो भयो है त। ताखाई भनेको के हो त? महँगो र अग्लो है। यो चाहिँ अब वाक्य अनुसार हुन्छ है। त्यसै गरी यासुई, यासुई भनेको चाहिँ सस्तो, चिप। यासुईलाई के भन्छ त? सस्तो भन्छ है त। कोनो सोहिन वा यासुई देस्ने भनेको चाहिँ यो सामान चाहिँ सस्तो छ भनेको है त। त्यसै गरी हिकुई, हिकुई भनेको चाहिँ होचो अथवा कम है त। ओके, हिकुई भनेको चाहिँ नर्मली बुझ्नुहोस्, हिकुई भनेको होचो हो है। होचो, होचोलाई के भन्छ त जापानिजमा? हिकुई भनिन्छ है त। हिकुई, फेरि एकचोटि हिकुई है। ओके, त्यसै गरी नेक्स्टमा छ ओमोसिरोई। ओमोसिरोई भनेको चाहिँ इन्ट्रेस्टिङ भनिन्छ है त। इन्ट्रेस्टिङ भनेको चाहिँ ओमोसिरोई है जापानिजमा है त। कुनै पनि कुराहरूलाई रमाइलो छ भन्नलाई ओमोसिरोई देस्ने भनिन्छ है त। ओके, फेरि एकचोटि ओमोसिरोई देस्ने भनेको चाहिँ रमाइलो है भनेको है त। त्यसै गरी ओइसी, ओइसी भनेको चाहिँ मिठो अथवा स्वादिष्ट कुरालाई ओइसी। कोनो चोकोरेतो वा ओइसी भनेको चाहिँ यो चक्लेट मिठो छ है भनेको है त। ओके, स्वादिष्ट अथवा मिठो, डेलिसियस, टेस्टी जे भन्दा पनि हुन्छ है त। ओइसी, ओइसी भनेको के हो त? मिठो। त्यसै गरी इसोगासी, इसोगासी भनेको बिजी हुनु है त। व्यस्त टाइमलाई इसोगासी जिखान देस्ने भनिन्छ। त्यो भनेको व्यस्त समय है भनेको है त। ओके, व्यस्त समयलाई के भन्छ त? इसोगासी जिखान भनिन्छ त। इसोगासी, इसोगासी भनेको व्यस्त। त्यसै गरी तानोसी, तानोसी भनेको रमाइलो है। रमाइलो भनेको के हो त जापानिजमा? तानोसी हो है त। ओके, तानोसी, तानोसी भनेको रमाइलो है। फेरि एकचोटि तानोसी भनेको जापानिजमा रमाइलो है त। त्यसै गरी अब नेक्स्टमा छ सिरोई। सिरोई भनेको व्हाइट, व्हाइट कलरलाई सिरोई भनिन्छ त जापानिजमा। यो चाहिँ नर्मली कलरमा जनाइन्छ, कलर व्हाइट कलरलाई सिरोई, सिरोई भनेको व्हाइट है त। त्यसै गरी कुरोई, कुरोई भनेको कालो। कसरी सम्झिनुहोस् त? कुरोई, कुरोई कुबाट आउँछ नि त, त्यसरी का, कु का, कु कुरोई का कालो, कुरोई कालो है त। ओके, कालो कलरलाई कुरोई कालो, कुरोई कालो। त्यसै गरी आकाई, आकाई भनेको चाहिँ रातो है त। आकाई, आकाई, आकाई भनेको चाहिँ रातो कलरलाई आकाई भनिन्छ त जापानिजमा है। रातोलाई के भन्छ त? आकाई भन्छ। आका इरो देस्ने भनेको चाहिँ रातो कलर है भनेको है। त्यसै गरी आओई, आओई भनेको चाहिँ निलो है त। निलोलाई आओई। क्यो सोरा वा आओई देस्ने भनेको चाहिँ आज आकाश निलो छ है भनेको है त। त्यसै गरी साकुरा, साकुरा भनेको चाहिँ चेरी ब्लोजम हो। यो चाहिँ अब फुल जापानिजको एउटा साकुरा भन्ने फुललाई जनाइन्छ है त। चेरी ब्लोजम भनेर बुझ्नु न, चेरी फुललाई जापानिजमा के भन्छ त? साकुरा भनिन्छ है त। ओके, त्यसै गरी नेक्स्टमा छ यामा। यामा भनेको चाहिँ पहाड है त। यामा, फेरि एकचोटि, यो त एकदम सजिलो छ है। यामा भनेको पहाड, पहाड भनेको यामा, यामा भनेको पहाड। सजिलो छ है याद गर्नलाई। पहाड भनेको के हो त जापानिजमा? यामा हो है त। त्यसै गरी माची, माची भनेको चाहिँ सहरलाई माची भनिन्छ है त। फेरि एकचोटि माची भनेको के हो त जापानिजमा? सहरलाई माची भनिन्छ त जापानिजमा है त। ओके, सहरलाई के भनिन्छ त? माची भनिन्छ। त्यसै गरी ताबेमोनो, ताबेमोनो भनेको चाहिँ हामीहरूले खानेकुरालाई ताबेमोनो भनिन्छ है त। ताबेमास भनेको के हो त? खानु, त्यसैले ताबेमासबाटै भएको है त। ताबे भनेको खानु भयो, मोनो भनेको सामान, ताबेमोनो भनेको खानेकुरा है त। त्यसै गरी कुरुमा, कुरुमा भनेको चाहिँ कारलाई कुरुमा भनिन्छ है। यो पनि याद गर्न सजिलो। कु र का, कुबाट कुरुमा, काबाट कार, सजिलो छ है हामीहरूले यो याद गर्नलाई। त्यसै गरी तोकोरो, तोकोरो भनेको चाहिँ ठाउँ है त। बास्यो अथवा तोकोरो भनेको ठाउँ पनि हुन्छ, बास्यो पनि भन्छ। बास्यो चाहिँ अहिले याद गर्नु पर्दैन, तपाईँहरूले तोकोरो मात्रै याद गर्नु। तोकोरो भनेको के हो त? ठाउँलाई तोकोरो भनिन्छ है त। फेरि एकचोटि, ठाउँलाई के भन्छ त? तोकोरो भनिन्छ है। त्यसै गरी र्यो, र्यो भनेको चाहिँ छात्रावास अथवा होस्टललाई र्यो भनिन्छ है त। ओके, र्यो, र्यो भनेको चाहिँ होस्टललाई र्यो भनिन्छ है त। हामीहरू बस्ने होस्टललाई र्यो भनिन्छ। त्यसै गरी बेन्क्यो, बेन्क्यो भनेको चाहिँ पढ्नुलाई बेन्क्यो भनिन्छ है त। अध्ययन गर्नुलाई चाहिँ बेन्क्यो भनिन्छ है त। ओके, फेरि एकचोटि, बेन्क्यो भनेको के हो त? पढ्नुलाई बेन्क्यो भनिन्छ है त। त्यसै गरी अब नेक्स्ट छ सेइखाचु। सेइखाचु भनेको चाहिँ जीवनयापन गर्ने स्टाइललाई सेइखाचु भनिन्छ है त। जस्तै अब निहोन नो सेइखाचु वा दो देसु का भनेर कसैले सोध्यो भने जापानको लाइफस्टाइल चाहिँ कस्तो छ भनेर सोधेको है त। तपाईँहरूले त्यसरी बुझ्नु है। सेइखाचु भनेको के हो त? जीवनयापन गर्ने स्टाइल। त्यसै गरी सिगोतो, सिगोतो भनेको कामलाई सिगोतो भनिन्छ त जापानिजमा है। ओके, काम, हामीले गर्ने कामलाई के भनिन्छ त? सिगोतो है। सिगोतो, सिगोतो भनेको चाहिँ काम है। फेरि एकचोटि, सिगोतो भनेको काम। त्यसै गरी ओगेन्की देसु का भनेर कसैले सोध्यो भने यो भनेको चाहिँ तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर भनेको है त। ओगेन्की देसु का भनेको के हो त? तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर भनेको है त। नर्मली भन्दा सन्चै हुनुहुन्छ भनेको है। ओगेन्की देसु का, ओगेन्की देसु का भनेको सन्चै हुनुहुन्छ है। त्यसै गरी सो देसु ने, सो देसु ने भनेको चाहिँ त्यही त है, त्यही त नि भनेर आफूले कुनै कुरामा सहमत जनाउने बेलामा सो देसु ने भनिन्छ है त। अँ, त्यही त नि भनेर कसैले केही कुराहरू गरिरहेछ, आफूले त्यसमा सो देसु ने भने चाहिँ अँ, त्यही त है भनेर। त्यसै गरी दो, दो भनेको चाहिँ कस्तो है त, कस्तो, दो देसु का भनेर कसैले सोध्यो भने यो कस्तो छ भनेर भनेको है त। दो देसु का, कोरे वा दो देसु का भन्यो भने यो कस्तो छ भनेर सोधेको है त। दो भनेको कस्तो। गा, यो चाहिँ अब सेन्टेन्समा आउँछ है। यो गा भन्ने चाहिँ अब पोखरा वा किरेइ देसु गा कितानाइ देसु भन्यो भने चाहिँ पोखरा चाहिँ राम्रो छ तर फोहोर छ भनेको है त। यसमा चाहिँ अर्थ के हुन्छ त? गाको चाहिँ नेगेटिभ अर्थ हुन्छ त, तर हुन्छ। त्यसै गरी तोतेमो भनेको धेरै है त। के हो त? तोतेमो भनेको के हो त? धेरै। तोतेमो धेरै अथवा भेरी है त। तोतेमो किरेइ देसु ने भनेको चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। अब तपाईँहरूले यसमा मैले थोरै टेस्ट जस्तो गरेर दुई चारवटा जापानिज वर्डहरू राखिदिएको छु, भर्खरै पढेको त्यो कुराहरूलाई तपाईँहरूले फेरि एकचोटि यहाँ हेरेर यसको मिनिङ के होला एकचोटि जान्ने कोसिस गर्नु है त, यो हेरेर है। ओके, र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching है त।